गरिमा साडी लाएर तयार भएर आँगनमा यता र उता यता र उता छटपटाइरहेकी थिइन्। अनि यतिकैमा त घिसिङ हातमा झोला लिएर आइपुग्छन्। कति बेर गरेको, छिटो आउनु पर्दैन भनेर कराएकी थिइन्। अनि त्यसपछि जाने बित्तिकै गहना ल्याऊ भनेर माग्ने कि क्या हो, दिदीसँग पहिला सन्चो बिसन्चो गर्नु पर्यो, यताउति बोलिसकेपछि अनि बल्ल पो माग्ने त भनेर भन्दै गर्दै अब भाइ बुहारीको लागि एक दिनका लागि गहना दिन नसक्ने दिदीबहिनी हुन्छन्। उनले भन्दै गर्दा मेरो दिदीको बारेमा जे पाए त्यही नभन है, मेरो दिदीले मलाई परेको बेलामा ज्यान पनि दिन तयार छे भनेर उनले भन्दै थिए। अनि त्यसपछि त ज्यान स्यान केही पनि चाहिएको छैन, अहिले चाहिँ यो सुनको गहना भए हुन्छ भन्दै के के रहेछ भनेर त्यहाँ पिँढीमा बसेर खनाएर हेर्दै थिइन्। अनि औँठी चाहिँ दिनन् तिम्रो दिदीले? अब मेरो दिदीको औँठी तँलाई मिल्छ कि क्या, तेरो नारी जत्रो हो मेरो दिदीको अम्ला भन्दै गर्दाखेरि ल्याएको भए त जसरी पनि लाउँथेँ भनेर त्यो गरगहना लाउन थाल्छिन्। अनि त्यो गरगहना लगाइसकेपछि कस्तो देखियो सुहायो मलाई भनेर सोधेकी थिइन्। अनि त्यसपछि त लाउन पाए, खान पाए कसलाई सुहाउँदैन र एकदमै राम्रो देखिएको छ, धपक्क बोलेकी छस् होइन त जस्मिन भनेर घिसिङले भनिदिँदै गर्दाखेरि घिसिङको कुरा सुनिसकेपछि जस्मिनले पनि हो हो मम्मी एकदमै राम्रो देखिनु भएको छ भन्न थाल्छिन्। अनि त्यसपछि त अब मैले सबैलाई देखाउँछु भन्न थाल्छिन्। अनि त्यसपछि घिसिङले चाहिँ मेरो लागि व्रत बसेको हो कि महँगो साडी र सुन लगाउनको लागि व्रत बसेको हो भनेर कराएका थिए। अनि त्यसपछि त अनि गाउँभरिकालाई देखाउने हो नि त। अनि गाउँभरिका मान्छेहरूले नि भनौँ न घिसिङले त स्वास्नीलाई छपक्कै गरगहनाले छोपिदिएछ भनेर छमछमी नाच्ने हो अब देखाउँदै भन्न थाल्छिन्।